Hello everyone, welcome back to my channel. So आजको मेरो न्यू ब्लगमा तपाईँलाई स्वागत छ। यदि तपाईँ नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। होइन, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। म चाहिँ यहाँ तालतला आइरहेको छु होइन। अब म चाहिँ भित्रतिर जान्छु। यो चाहिँ तालतला हो, यो चाहिँ इटहरी 2 नम्बरमा पर्छ। यता तपाईँ देख्नुहुन्छ पार्किङ टिकट चाहिँ यता छ, यस्तो छ होइन। अब म चाहिँ यतातिर जान्छु। अब म चाहिँ यता तालतलाभित्र प्रवेश गरिसकेको छु। यहाँ चाहिँ पानी बबाल उडिरहेको छ। यहाँ डाइनासोर पनि देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ यहाँ डाइनासोर छेउमा गएर देखाउनु लागिरहेको छु। वाउ, यसको कलर चाहिँ अब अलिकति उडिसकेछ, फेरि एकचोटि कलर गर्ने बेला भइरहेछ। डाइनासोरको मुख। यहाँ चाहिँ बाघ छ। ओ भाइरल बाघ, अहिलेको भाइरल बाघहरू छ। यो चाहिँ अब एकदम मोटाइरहेछ। यताभित्र चाहिँ चिल्ड्रेन पार्क हो। यहाँ चाहिँ बोट छ। अहिले यहाँ बोटमा चाहिँ जारोले होला कोही पनि खेल्नु भएको रहेनछ। यहाँ घोडा पनि छ तालतलामा। तपाईँहरू यहाँ घोडामा चढेर डुल्न फोटो खिच्न पनि सक्नुहुन्छ। यता चाहिँ पिकनिक स्पोट चाहिँ यता हो। यता चिल्ड्रेन पार्क चाहिँ यता छ। यता चाहिँ पिकनिक स्पोट छ। म चाहिँ यता पिकनिक स्पोटतिर जान्छु अहिले चाहिँ। तपाईँहरूलाई यता योहरू पनि छ, जनावरहरू पनि देखिरहेको छु। यता स्कुलदेखि आइराख्नु भएको छ। यहाँ शनिबार चाहिँ एकदम धेरै हुन्छ। यहाँ चाहिँ अब शनिबारको दिन चाहिँ यहाँ खुट्टा टेक्ने ठाउँ पनि हुँदैन। यताभित्र चाहिँ बाह्रसिँगे मृगहरू देख्न सक्नुहुन्छ तपाईँहरू। हरिण, चित्तल, मृग, यहाँ चाहिँ बाह्रसिँगे देखिरहेको छु। ओह ओ धेरैवटा रहेछ यता चाहिँ। यता चाहिँ पिकनिकको लागि एकदम इन्जोय गरिराख्नु भएको छ, डान्स गरिराख्नु भएको छ। यहाँ कपिराइट लाग्छ होला, म तपाईँहरूलाई धेरै देखाउन सक्दिनँ। यहाँ अझै शुक्रबार शनिबार चाहिँ एकदम धेरै यहाँ मान्छेहरू आउनुहुन्छ। अहिले चाहिँ अब यो जाडो सिजनमा चाहिँ यता प्याक हुनुहुन्छ। यता पनि गाडीहरू छ, यतादेखि उता जाने ठाउँ छ। म चाहिँ अब यता पर नगइकन फेरि यतादेखि फर्केर उतै जान्छु। तपाईँहरूलाई पर देखाउँछु, उता घुम्ने ठाउँहरू छ, घुम्ने ठाउँ देखाउँछु। यता चाहिँ चिल्ड्रेन पार्क छ, यता फेरि छुट्टै टिकट काट्नुपर्छ। अब म चाहिँ बच्चा होइन, त्यही भएर म चाहिँ भित्र नछिर्ने भएँ, यतातिर जान्छु। यहाँको विशेष अहिले बनेकोहरू ट्री हाउस पनि रहेछ।
यो तालतलाई चाहिँ म धेरै भइरहेको थियो नआएको, अहिले यहाँ चाहिँ ट्री हाउसहरू बनिएर छ त्यहाँ। म त्यहाँ पनि गएर तपाईँहरूलाई देखाउनेछु के के बनाएको छ नयाँ नयाँ, अब सबै तपाईँहरूलाई देखाउनेछु। यहाँ पानीहरू उछिटिरहेको रहेछ। यहाँ चाहिँ कोमल फुल पानी झरर झरिरहेछ, धेरै परिवर्तन भइसकेको छ। यहाँ चाहिँ पानको पात, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात। अनि अब यता चाहिँ अर्कै बोट छ फेरि। यो दामी छ, टाइल्स बिछाएर चाहिँ यहाँ फोटो खिच्नु, टिकटक बनाउनुको लागि। तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला। अब चाहिँ म यता यो बोटतिर जान्छु। बोट चाहिँ यहाँ धेरै देख्न सक्नुहुन्छ तपाईँहरूलाई। यहाँ बोट चाहिँ यता उता घुमेर पर फन्को लाउन सकिन्छ। यहाँ चाहिँ पाना रहेछ, तपाईँहरू यहाँ आएर फोटो खिच्न सक्नुहुन्छ। I love तालतलैया। अब म यता जान्छु। अब यो त्यहाँ फुल दामी फुलिरहेछ, म पर ट्री हाउसतिर जान्छु। जुन यता गेटदेखि दुईवटा गेट छ यहाँ चाहिँ, अब यहाँ दोस्रो गेट भन्छ, पर पहिलो गेट। म चाहिँ अब यता सिधै भित्र जान्छु। तपाईँहरूलाई म सिधै ट्री हाउस देखाउँछु। मैले यो चाहिँ देखिरहेको थिएँ तर कहाँ हो भनेर मलाई पनि थाहा थिएन, आज फाइनल्ली आइपुगेँ। यहाँ विशेष मैले चाहिँ अब यो ट्री हाउस चाहिँ अलिकति नयाँ देखेँ, पहिला आउँदा थिएन, अहिले आउँदा चाहिँ ट्री हाउस बनिरहेको रहेछ। यता जुन अघि मैले देखाएको तपाईँहरूलाई पिकनिक स्पोट भइहाल्यो यता। अब यता आर्ट्सहरू छ, यहाँ चाहिँ पूजा गर्ने मन्दिरहरू पनि छ त्यहाँ। जय माताजी, जय देवताजी। ओ क्या दामी बस्ने छ यार, मलाई पनि यहाँ बस्न मन लाग्यो। के छ हौ सोल्टीहरू? औ सोल्टे। अब यता बोट तपाईँहरूलाई देखाउँछु। यहाँ जुन अघि पर देखाएको बोट चाहिँ यसरी फन्को लाउन सकिन्छ यहाँ। यहाँ चाहिँ को उपद्रवी फटाहरूले यहाँ गुलेलीले चरालाई हान्नु थाल्यो अरे, त्यही यहाँ कराउँदै हुन्छ अङ्कलले। यहाँ माछा खायो अरे भनेर चाहिँ त्यसलाई गुलेलीले हान्दै हुनुहुन्छ। अब यो पार्कमा अब चराचुरुङ्गी जनावर सबैलाई चाहिँ अब एकदम संरक्षण गरेर राख्ने हो। म चाहिँ अब लगभग यहाँ घुमिसकेँ, सबै तपाईँहरूलाई देखाइसकेँ। अब सबै छेउकुना त किन घुमिराख्नु छ र। अब म अब परतिर अब के के छ अलिकति राम्रो राम्रो देख्यो भने तपाईँहरूलाई देखाउनेछु। बस्ने ठाउँ चाहिँ एकदम दामी छ, बबाल। यहाँ चाहिँ बोट छ, बोटको सेफ्टी ज्याकेट। यहाँभित्र चाहिँ डल्फिन रहेछ। यहाँ बस्ने ठाउँहरू बनाइराख्नु भएको छ। चाहिँ इटहरी सिमसार तालतलैया। फाइनली गाइस म चाहिँ अब यहाँ घुमेर पनि अब निस्किँदैछु बाहिर। हाम्रो यहाँ झन्डा चाहिँ फरफरिरहेछ। म चाहिँ यहाँ घुमेर पनि अब चाहिँ निस्किन लागिसकेँ। म यहाँ बाहिर गेट आइसकेको छु। आजको भिडियो चाहिँ अब यहीँ हिँड्नुहुन्छ होइन। के कस्तो लाग्यो मन परेमा लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। यति भिडियोलाई हेरिदिनु भयो। Thank you so much, bye bye.